नमस्ते, गुड मर्निङ साथीहरू सबैलाई। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आजको बिहानी तपाईँहरू सबैलाई मेरो ब्लगमा भिडियोमा स्वागत छ। मलाई चाहिँ गाडी लिन आइरहेछ, उता देखाउँछु ल। हो, देख्नुभयो, हाम्रो गाउँको गाडी जस्तै उता यस्तो गाडीहरू हुन्छ नि त। अन्त त्यही हो साथीहरू, म मुनि वकमा आएको छु अनि एकदम मजाले हावा चलिरहेको छ। अनि यसरी फ्रेस हावा चाहिँ एकदम बिहानको हावा चाहिँ एकदम मजा आउँछ कि चिसो, त्यही हो। अनि म उठ्नुभन्दा अगाडि चाहिँ हाम्रो भाइ काम म उठेको, रुमबाट निस्केको, जानु आँटेको थियो काममा। यति छिटो यहाँको स्कुल काममाहरू जानुपर्छ, खोइ रातभरि लाग्छ युनिभर्सिटीहरू झन् के हो के हो, उल्टा छ यहाँ त। अन्त धेरै दिदीबहिनीहरूले सोध्नुहुन्छ है कामको बारेमा, अन्त कसरी आउनु भन्ने कुराहरू। अनि तपाईँहरू एजेन्सीबाट आउनु होला है। आउँदा अब मान्छे अरू साथीभाइसँग आउँछु भन्यो भने त कामै हतपत पाउँदैन, बेला बेलामा एकाध पाउँछ, धेरै टाइमहरू लाग्छ। एजेन्सीबाट आउनुभयो भने चाहिँ छिटो पनि हुन्छ, तपाईँहरू 1.5 महिनामा त आइसक्नुहुन्छ यहाँ हङकङ है। त्यस्तै छ अब काम कुरो जस्तो सुकै भए तापनि यसरी बिहान आएर म चाहिँ एक्सर्साइज गर्नु पाउँछु, रेस्टको टाइममा बाहिर निस्किनु पाउँछु होइन। सबैको यस्तो हुँदैन, मैले चाहेको जस्तो खानाहरू खानु पाउँछु, नेपाली खानाहरू। मेरो मालिकहरू इन्डियनै भए पनि त्यति चाहिँ एकदम राम्रो छ। काम त जति नै भए पनि खानु टन्नै होइन, च्याङच्याङ ल्याङल्याङ छैन भने त इजी भइहाल्यो नि काम त है। त्यो साथीहरू, अब चाहिँ म गएको, पुरा तिर्खा पनि लाग्यो। नानीहरूको एकदम मजा मजाको खेल्ने छ, बास्केटबलहरू खेल्ने छ, भलिबल बास्केटबल खेल्छ। तातो। लो।
उसको भी फिर क्यों परेशान करूँ, लेटे रहे वो परेशान। हाँ, फिर मैं नहीं मिलूँ टाइम से तो फिर खिचड़ी खिचड़ी, फिर बस ऐसे ही करेंगे, फिर उनको बनाने की कोशिश नहीं। किसी और दिन बना के दे दूंगी उनको। शुगर फ्री का क्या फर्क पड़ता है वहाँ पर बाद में। हाँ, वही वही, खाने पीने का। हाँ, किसी।
अब चाहिँ म मार्केट गएको साथीहरू, 4:30 पनि भएको छैन, तर म छिटो गएको, पानी आउला जस्तो भइरहेको छ। हिजो छिटो पनि रेस्ट गरेको थिएँ नि त, 3 बजीभन्दा पनि अघि होला, त्यो भएर चाहिँ छिटो उठेर हिँडेको। पानी पऱ्यो भने आफू बिजोक हो नि त। लिफ्ट आयो। साथीहरू हेर्नु, दिनहरू डुम्म खालके भइरहेछ क्या, तर एकदम गर्मी छ भित्र चाहिँ, भतभत पोल्ने खालके, टाइफुन आउँछ भन्दैछ, त्यही भएर होला। के।
यो फुल कस्तो मजाले फुलेको छ, पर्पल कलरको। यो कलर साह्रो मनपर्छ। जाँदैछु सब्जी गर्दै गर्दै गर्दै। यो चाहिँ नेपाली बहिनीको दोकान हो। साथीहरू, कुद्दा कुद्दै पनि पानी पर्यो। टावलहरू सुकाएर आइदिएको छैन। ए भिज्यो, अब के गर्नु। सास भरिन्जेल कुद्नु मात्रै पर्यो। छर्के पानी आएर। साथीहरू, सब्जी मार्केट सब्जी गरेर पनि आयो, तर पानी आउनु आँट्यो, छिटो आयो। घरमा लुगाहरू सुकाइराखेको छु हो। भुतभुत भइसक्यो, कहिले पुग्नु। बाहिर सुकाएको लुगाहरू सबै चिसो हुन्छ होला, ए भिज्छ होला। मलाई 20 मिनट त लाग्छ घर पुग्नु। घरमा कोही छैन। साथीहरू, हङकङ आएर चाहिँ नि फर्स्ट चाहिँ मैले यो मुसुरी दाल चाहिँ खाएको। यहाँ चाहिँ बाहिर रेस्टुरेन्टमा त खाएको, यहाँ चाहिँ हाम्रोमा खाँदैन। त्यो पनि कसले दिएर ल्याएको पो नि। दाल बनाइदिन्छु बाजे र बोजूलाई हो। अन्त टोफु फ्राई गर्दैछु। म्यारिनेट गर्नुलाई। मसरुम, क्याप्सिकम ल्याउनै बिर्सेछु फेरि मैले। भात चाहिँ मेरो दिउँसोकै छ, एकैजनाले खालि खाने हो, त्यो भएर म पकाउँदिनँ। मुसुरी दाल पाकिसक्यो। म चाहिँ बेलुका खाँदिनँ, भोलि लसुन मजाले पड्काएर यही दाल झारेर खान्छु। यो रोलको लागि भात छ दिउँसोकै साथीहरू। अब ब्रेड बनाउनुहरू जान्छु। यस्तै छ काम कुरोहरू, यसो पिटा ब्रेडमा बनाउँछु नि त। साथीहरू, काम सकेर रुममा आएँ, 11 बजिसक्यो हो। मुसुरी दाल मजाले पकाएको त, मुसुरी दालमा त काला काला आउँछ नि, खाएन कसले पनि, मैले खालि खाएँ किरा भनेर खाएन, मैले चाहिँ खाएँ। त मलाई पनि नखा कि नखा पार्दै थियो, भुँडी दुख्यो भने चाहिँ तिम्रो जिम्मा भन्दै भन्दै थियो, ल मेरै जिम्मा भनेर मैले खाएँ। मैले त्यत्रो मिहिनेत गरेर फ्याँक्नु खालि पऱ्यो। देखेको छैन यिनीहरूले, खाएको छैन कहिले पनि, यो दाल ल्याउँदैन, त्यो भएर पो त त्यस्तो भएको। बेलुका कति छिटो निन्द्रा लाग्छ हौ, 9 बजीदेखि नै सुरु हुन्छ। त्यस बानेर सुत्नै सक्दिनँ। अन्त त्यो साथीहरू, काम कुरो यस्तै छ, हालखबर यस्तै छ, पुरा मोटिसकेको छु होइन। काम जति बेसी भयो त्यति मोटिँदो रहेछ मान्छे। तर अब काम जति नै भए पनि खानु चाहिँ मजाले पाउँछ नि त आफ्नो घरमा जस्तै, त्यही भएर पनि होला मोटेको। अब च्याङच्याङ ल्याङल्याङ छैन, त्यो भएर म घरमा दिनभरि प्रायः प्रायः मेरो दिनभरि नै हुन्छ घरमा मान्छे। तर खानु चाहिँ पाउँछ। तपाईँहरूलाई पनि हाई आउँछ होला, मैले हाई गरेको। ल हुन्छ, राखेँ ल। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो यो परदेशी जिन्दगी चाहिँ यस्तै छ साथीहरू, दुःख सुख।